आमा उठेपछि मात्रै मिरमिरे उज्यालो हुन्थ्यो, हामी ओछ्यानमै हुन्थ्यौँ। बाँ बाँ हो कि आमा आमा, आमा पुगेपछि वस्तु भाउ कराउन छाड्थे। काले कुकुर पछ्याउँदै कुवासम्म जान्थ्यो, काले कुकुर पछ्याउँदै कुवासम्म जान्थ्यो। बुवा बिउजँदा गाग्री लोटा सबै भरिसकेको हुन्थ्यो, गोबरले आँगन लोट्याइसकेको हुन्थ्यो। झुल्के घाम उदाउँदा नउदाउँदै अगेनामा आगो बलेको हुन्थ्यो, कुँडैमा दुध उम्लिँदै हुन्थ्यो। झुल्के घाम उदाउँदा नउदाउँदै अगेनामा आगो बलेको हुन्थ्यो, कुँडैमा दुध उम्लँदै हुन्थ्यो। कान्छा कान्छी उठ अब, कान्छा कान्छी उठ अब, आमाको हकार हुन्थ्यो। चिया पिउँदा नपिउँदै डेक्चीमा भात छड्केको हुन्थ्यो। छोरा छोरी अघाएपछि आमाको भोक मरेको हुन्थ्यो। छोरा छोरी अघाएपछि आमाको भोक मरेको हुन्थ्यो, किनकि अन्तिम गाँस मात्रै आमाको हुन्थ्यो। आमाको सारीको सप्काको किनारामा, आमाको सारीको सप्काको किनारामा मायाको सानो पोको हुन्थ्यो। कहिले पिप्ली मिठाई निस्किन्थ्यो, कहिले पिप्ली मिठाई निस्किन्थ्यो, कहिले चाराना आठानाको सिक्का निस्किन्थ्यो। पढ्न लेख्न आउन्न थियो आमालाई, पढ्न लेख्न आउन्न थियो आमालाई, तर आमालाई सबै थाहा थियो। राम सीताका कथादेखि कृष्ण लीलासम्म, राम सीताका कथादेखि कृष्ण लीलासम्म सुन्दा सुन्दै कति बेला निदाउँथ्यौँ। लाग्थ्यो कुपी बलेकै छ, बिउजिँदा घाम उदाएको हुन्थ्यो। एक दिन अचानक कुपी निभ्यो, एक दिन अचानक कुपी निभ्यो, सधैँ सधैँ अँध्यारो भयो। साडीको फेरो समाएर मलाई भन्नु छ आमा कृष्णलीला सुनाउनु न। साडीको सप्का समाएर मलाई भन्नु छ आमा कृष्णलीला सुनाउनु न।